नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। सुनसरीको देवागञ्ज घटनाबारे उच्चस्तरीय छानबिन समिति गठन, संयमता अपनाउन प्रशासनको आग्रह। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा। राजनीतिक संकट आउने भन्दै कोशीका मुख्यमन्त्री राजीनामा नदिने अडानमा। एमालेसँगको सहमतिप्रति असन्तुष्ट नेपाल भेट्न निवासमै पुगे प्रचण्ड। अमेरिकाको आक्रमण रोकिन्जेल इरानले पनि हमला नगर्ने। र पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल उज्बेकिस्तानसँग पराजित। सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको झडप तथा उत्पन्न तनावको छानबिन गर्न गृह मन्त्रालयले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा सोमबार बिहान गृह मन्त्रालयमा बसेको मन्त्रीस्तरीय सुरक्षा बैठकले मन्त्रालयका सहसचिवको नेतृत्वमा सो समिति गठन गर्ने निर्णय गरेको हो। बैठकमा गृह सचिव, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका प्रमुखहरू लगायत उच्च सुरक्षा अधिकारीहरूको उपस्थिति रहेको थियो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेका अनुसार सहसचिवको नेतृत्वमा बन्ने उक्त समितिमा सुरक्षा निकायका प्रतिनिधि, ऊर्जा मन्त्रालयका प्रतिनिधि र सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी पोषण लामिछाने सदस्य सचिव रहनेछन्। छानबिन समितिको संयोजक सहसचिवको नाम भने मन्त्रालयले छिट्टै तोक्ने जनाएको छ। विद्युत पोलमा राखिएको धार्मिक झण्डा हटाउने विषय र मन्दिरमा ठूलो स्वरमा बजाइएको डीजे ध्वनि सम्बन्धी सामान्य विवादले उग्र रूप लिँदा आइतबार राति दुई समुदायबीच भिडन्त भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर स्थानीय ओम प्रकाश मेहताको मृत्यु भएको छ भने केही स्थानीय र सुरक्षाकर्मी घाइते भएका छन्। घटनापछि स्थानीय प्रशासनले थप हिंसा फैलन नदिन र शान्ति सुरक्षा कायम राख्न देवानगञ्ज तथा आसपासका सम्भावित संवेदनशील क्षेत्रहरूमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी निषेधाज्ञा जारी गरेको छ। मन्त्रालयले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्ने र दुवै पक्षसँग समन्वय गरी सामाजिक सद्भाव कायम राख्न स्थानीय प्रशासनलाई निर्देशन दिइसकेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहानदेखि 5 स्थानमा कर्फ्यू जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा कप्तानगञ्ज क्षेत्रको अवस्था तनावग्रस्त भएको छ। सुनसरी सदरमुकाम इनरुवा बजार र लौकही क्षेत्रमा पनि प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीले इनरुवा बजार क्षेत्रमा बन्द गराएर राजमार्गमा टायर बालेर प्रदर्शन गरिरहेको प्रहरीले जनाएका छन्। प्रदर्शनका कारण पूर्व पश्चिम राजमार्गको सुनसरी खण्ड अवरुद्ध छ। सुनसरी प्रहरी प्रवक्ता डीएसपी चन्द्र खड्काका अनुसार प्रदर्शनकारीले राजमार्गमा टायर बालेर सडक अवरुद्ध गरेका छन्, जसका कारण सवारी आवागमन रोकिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोली लागेर एक जनाको मृत्यु भएको घटनाको विरोधमा सोमबार राजविराजमा पनि प्रदर्शन गरिएको छ। सुनसरीको छिमेकी जिल्ला सप्तरी भएकाले जिल्लामा सुरक्षा सतर्कता सप्तरी प्रशासनले बढाएको छ। प्रदर्शनकारीहरूले राजविराज स्थित नेता चोकमा केही बेर टायर बालेर विरोध प्रदर्शन गरेका थिए। घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही तथा पीडित परिवारलाई न्यायको माग गर्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। सुनसरीको देवानगञ्जमा दुई समुदायबीच भएको झडप र झडपपछि प्रहरीले गोली चलाएको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्ने भएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै कोशी प्रदेश कार्यालय विराटनगरको टोलीले प्रारम्भिक अनुगमन गरिरहेको जानकारी गराएका छन्। आयोगले प्रमुख जिल्ला अधिकारी, सुनसरीका प्रहरी प्रमुख, अस्पताल प्रशासन तथा स्थानीयहरूसँग घटनाबारे जानकारी लिइरहेको बताएका छन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सोमबार औपचारिक रूपमा उद्घाटन गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानाका आकिहिको तथा नेपालका लागि जापानी राजदूत माएदा तोरुले संयुक्त रूपमा सुरुङ मार्ग उद्घाटन गरे। त्यस अवसरमा जाइकाका अध्यक्ष तानाकाले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई नेपालको यातायात विकास यात्राको ऐतिहासिक तथा रूपान्तरणकारी उपलब्धि भएको बताए। उनले यो परियोजना केवल पूर्वाधार निर्माणमा सीमित नरही नेपाल जापान सहकार्यको नयाँ अध्यायको सुरुवात भएको उल्लेख गरे। उनले सुरुङ योजना निर्माण, सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी क्षमता अभिवृद्धिका लागि नेपाल र जापानबीच नयाँ प्राविधिक सहयोग परियोजना सुरु गरिएको जानकारी दिए। हालै स्वीकृत उक्त परियोजनाले सुरुङ पूर्वाधार विकासमा दुई देशबीचको सहकार्यलाई थप विस्तार गर्ने विश्वास व्यक्त पनि गरे। यसै वर्ष नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको उल्लेख गर्दै अध्यक्ष तानाकाले नागढुङ्गा सुरुङ दुई देशबीचको दीर्घकालीन मित्रता र सहकार्यको जीवन्त प्रतीक भएको बताए। नेपालका लागि जापानी राजदूत माएदा तोरुले जापान सरकारको आधिकारिक विकास सहायता ODA तथा नेपाली प्राविधिक र श्रमिकहरूको अथक परिश्रमबाट सुरुङ निर्माण सम्पन्न भएको बताए। उनले यस परियोजनाले नेपाल र जापान सरकार बीचको विश्वासपूर्ण तथा दीर्घकालीन साझेदारीलाई थप मजबुत बनाएको उल्लेख गरे। यस्तै पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नागढुङ्गा नाका दशकौंदेखि काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वार भए पनि अत्याधिक सवारी चाप र जोखिमपूर्ण सडक खण्डका रूपमा परिचित रहेको उल्लेख गरे। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर रहेको छ। सुरुवाती सम्झौता अनुसार आयोजना विक्रम सम्वत 2080 वैशाख 13 गतेभित्र सम्पन्न हुनुपर्ने भए पनि ठेकेदार कम्पनीको ढिलाइ, कोभिड-19 को महामारी तथा स्थानीयको अवरोधका कारण निर्माण प्रभावित भएको थियो। यसअघि सरकारले विक्रम सम्वत 2082 चैत्र 26 गते राजपत्रमा सूचना प्रकाशित गरी सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि दस्तुर निर्धारण गरेको थियो। राजपत्र अनुसार car, van, pickup, tractor, microbus तथा अन्य हलुका सवारी साधनका लागि काठमाडौँ प्रवेश गर्दा रु 65 र काठमाडौँबाट बाहिरिँदा 60 दस्तुर तोकिएको छ। मिनी बस तथा मिनी ट्रकका लागि क्रमशः 125 र 80, बस तथा सिंगल रियर एक्सन ट्रकको लागि 260 र 200 तथा मल्टी एक्सल ट्रक तथा भारी उपकरणका लागि काठमाडौँ प्रवेश गर्दा 600 र बाहिरिँदा रु 250 दस्तुर निर्धारण गरिएको छ। नेपालको पहिलो सडक सुरुङका रूपमा सञ्चालनमा आएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गले काठमाडौँ नौबुसे सडक खण्डमा यात्रा समय घटाउनुका साथै सुरक्षित, सहज र दिगो सडक यातायात व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले सम्भावित राजनीतिक संकट रोक्न नयाँ सरकारको कोर्समा लाग्न नहुने अडान लिएका छन्। काङ्ग्रेससँगको सत्ता सहकार्य टुटेपछि सातै प्रदेश सरकार फेर्ने गरी एमाले नेपाली कम्युनिस्ट पार्टीसँग 3 बुँदे सहमति गरेको छ। अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्डबीच भएको सहमति बमोजिम कोशी सरकारको नेतृत्व एमाले नै गर्नेछ। तर ओलीले मुख्यमन्त्री फेर्ने संकेत गरेका छन्। नेताहरूका अनुसार प्रदेश संसदीय दलका उपनेता तिलक कुमार मेन्याङबोलाई मुख्यमन्त्री बनाउने तयारी भइरहेको छ। ताप्लेजुङ 1 बाट निर्वाचित मेन्याङबोलाई मुख्यमन्त्री बनाउन ओलीले चाहेका छन्, तर मुख्यमन्त्री कार्कीले ओलीको चाहना अनुसार राजीनामा नगर्ने अडान लिएका छन्। संविधानको धारा 168(5) बमोजिम मुख्यमन्त्री बनेका कार्कीले आफ्नो राजीनामाले राजनीतिक संकट आउन सक्ने तर्क गरेका छन्। बागमती प्रदेशमा सरकार गठनका लागि दलहरू छलफलमा जुटेका छन्। यसअघि नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाली काङ्ग्रेसलाई दिएको समर्थन फिर्ता लिएपछि सो प्रदेशमा नयाँ सरकार गठनका लागि दलहरू छलफलमा जुटेका हुन्। बागमती प्रदेश सभामा कुल 104 सदस्य छन्। Nepali Congress 36, Nepali communist party 26, Nepal communist party एमाले 25, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग 12, नेपाल मजदुर किसान पार्टी नेकपा नेमकिपासँग 3 र हाम्रो नेपाली पार्टीसँग 2 सिट रहेको छ। बागमती प्रदेश सभामा सरकार गठनका लागि 53 जना सांसदको समर्थन आवश्यक पर्छ। नयाँ सरकार गठनका लागि नेकपा एमाले र नेकपा बीच सत्ता गठबन्धनको सहमति भए पनि बागमतीमा यी दुई दलबाट मात्र सरकार बन्ने अवस्था छैन। नेकपा एमाले सरकार गठनका लागि नेकपा सहित साझेदारीको सम्भावना रहेका दलहरूसँग निरन्तर छलफल गरिरहेको नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले बताए। प्रदेश सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनका लागि छलफल अघि बढाएको नेपाली कांग्रेसका बागमती प्रदेशका प्रमुख सचेतक पुकार महर्जनले जानकारी दिए। कांग्रेसले सरकार गठनका सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेमकिपा र हाम्रो नेपाली पार्टीसँग छलफल गरिरहेको उनको भनाइ छ। एमालेसँग भएको तीन बुँदे सहमतिप्रति असन्तुष्ट माधव नेपाललाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड माधवलाई भेट्न उनकै निवास पुगेका थिए। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रचण्डले गरेको तीन बुँदे सहमतिप्रति माधव नेपालले असन्तुष्टि जनाएका छन्। विशेष गरी कोशी प्रदेश सरकारको नेतृत्व एमालेलाई दिने निर्णयप्रति नेपालको असहमति छ। यसबारे आफू निकट नेताहरूसँग नयाँ बानेश्वर स्थित अडियाल होटलमा आइतबार माधव नेपालले छलफल गरेका थिए। स्रोतका अनुसार छलफलका क्रममा प्रचण्डले सहमतिका क्रममा कमजोरी हुन पुगेको स्वीकारेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनताको चाहना अनुरूप विकासका लागि आवश्यक कानुन संशोधन गर्नुपर्ने बताएकी छन्। स्थानीय पत्रकारहरूसँग कुराकानी गर्दै उनले जनताको अपेक्षा अनुसार कानुन बनाउन नसक्दा योजना अनुसारका काम गर्न कठिनाई हुने बताइन्। मन्त्री गौतमले नेतृत्वको चाहनाले नभई जनताको सोचाइ अनुसार कानुन बनाउन सकिएन भने परिणाम दिन कठिन हुने बताइन्। उनले आर्थिक वर्ष 2083-84लाई कानुन सुधार वर्षका रूपमा घोषणा गरेकाले 166वटा कानुन बनाउनु पर्ने भन्दै काममा बाधा पुग्ने कानुनलाई तत्काल संशोधन गरिने बताइन्। निजामती सेवामा 30 वर्षीय सेवा र 55 वर्ष उमेर हदको कुरा प्रक्रियामा रहेको उनले जानकारी दिइन्। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत नराख्न माग गरेको छ। गृह मन्त्रालय अन्तर्गत राख्न भन्दै नेकपाका सांसदहरूले सम्बन्धित विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय माताहत ल्याइएको गुप्तचरलाई कानुनमा समेट्ने सरकारले नयाँ विशेष सेवा ऐन 2042लाई संशोधन गर्ने गरी विधेयक ल्याएको छ। यसअघि पछिल्लो पटक नेपाल सरकार कार्य विभाजन नियमावली 2083 मार्फत गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको थियो। कार्यविभाजन नियमावली मार्फत गरिएको संशोधनलाई कानुनी मान्यता दिन ल्याइएको विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्दै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल र सांसद गणेश बहादुर विश्वकर्माले गुप्तचरलाई गृह मन्त्रालय अन्तर्गत राख्न भनेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले भेटवार्ता गरेका छन्। उनीहरूबीच सोमबार बिहान शीतल निवासमा करिब 1 घण्टा कुराकानी भएको हो। भेटमा समसामयिक राजनीतिक परिस्थिति र संसदीय गतिविधिबारे छलफल भएको आङदाम्बेको सचिवालयले जनाएको छ। सो क्रममा राष्ट्रपति पौडेलले राजनीतिक स्थिरताको आवश्यकता औँल्याउँदै कानुन निर्माणमा संसदको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिएका थिए। यस्तै बाढी पहिरो प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा सबै पक्षबीच समन्वय र सहयोग आवश्यक रहेको उनको भनाइ थियो। संघीय सांसदहरूलाई निजी स्वकीय सचिव राख्न दिने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सोमबार उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यद्यपि सर्वोच्च अदालतले यस विषयमा सरकारका नाममा 15 दिने लिखित कारण देखाउ आदेश भने जारी गरेको छ। राज्यकोषमा थप आर्थिक भार पर्ने र पारदर्शी मापदण्ड बिना स्वकीय सचिव राख्न दिनु गैर कानुनी भएको दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई गत शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। पहिरोमा परी म्याग्दीको बेनी नगरपालिका 3 भकिमली चिनाखेतका 70 वर्षीय लालवीर छन्त्यालको मृत्यु भएको छ। गैराती गएको पहिरोले घर पुरिँदा सुतिरहेको अवस्थामा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक सागर तिमिल्सिनाले जानकारी दिए। यसैगरी धौलागिरी गाउँपालिका 7 धारापानीको हाडेभिरमा पहिरोमा पुरिएका 63 वर्षीय धनकुमारी थापाको सकुशल उद्धार गरिएको उनले बताए। इलाका प्रहरी कार्यालय दरबाङबाट गएको प्रहरी टोली र स्थानीयवासी मिलेर थापालाई उद्धार गरेका हुन्। गैरातीको वर्षाका कारण सदरमुकाम बेनीदेखि ग्रामीण भेग जोड्ने अधिकांश सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरोमा परी विभिन्न ठाउँमा पशु चौपाया र भौतिक संरचनामा क्षति पुगेको छ। पहिरोका कारण कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक अवरुद्ध बनेको छ। सडक योजना पूर्वाधार विकास कार्यालय र स्थानीय तहहरूले अवरुद्ध सडक खुलाउन प्रयास गरिरहेका छन्। कैलालीको कैलारी गाउँपालिका 5 जबदहा निवासी 29 वर्षीय हेमन्त चौधरीको सर्पको टोकाइबाट मृत्यु भएको छ। आफ्नै खेतबारीमा आइतबार राति सर्पले टोकेको थियो। सर्पदंशपछि उपचारका लागि उनलाई राति नै सेती प्रादेशिक अस्पताल धनगढी लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निमित्त सूचना अधिकारी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिए। मृतकको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी परिवारलाई बुझाइएको प्रहरीले जनाएको छ। यसैबीच आत्मदाहको प्रयासपछि गम्भीर घाइते कैलालीको धनगढी उपमहानगरपालिका 7 का 35 वर्षीय ज्योति चौधरीको सोमबार मृत्यु भएको छ। शनिबार साँझ आफ्नै घरभित्र शरीरमा आगो लगाएपछि चौधरी घाइते भएका थिए। उनको शरीरको करिब 60% भाग जलेको अवस्थामा आफन्तले तत्काल उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढीमा भर्ना गरेका थिए। त्यहाँबाट थप उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज रिफर गरिए पनि आफन्तले उनलाई सिधै काठमाडौँ लैजाँदै गरेका थिए। त्यसै क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिए। बैतडीमा घाँस काट्ने क्रममा ढुङ्गा लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दशरथ चन्द नगरपालिका 1 की 22 वर्षीय अस्मिता भट्ट रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिए। उनका अनुसार आइतबार बिहान सुर्नया गाउँपालिका 2 कैल डाँडा क्षेत्रमा घाँस काटिरहेका बेला माथिबाट खसेको ढुङ्गा लागेर भट्टको घटनास्थलमै मृत्यु भएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रवक्ता सिंहले जानकारी दिए। सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार दिउँसो काठमाडौँको माइतीघर बबरमहल क्षेत्रको सडकमा पीडितहरू प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका हुन्।
किनकि आज पीडित मरिसके, पीडित भौतारिसके, आज प्रयास सुरु गरिसक्यो, पीडितले बौलायो भने।
सञ्चय कोष बुझेर जागिर खाएर रिटायर भएर सञ्चय कोष बुझेर राखेको पैसा खाइदियो डाकाहरूले।
कति पैसा ब्याज दिन्छ भनेर राख्नु भएको थियो?
ब्याज 14% ब्याजमा आउँछ भनेर राखेको
अनि कति भयो राख्नु भएको?
भयो, 20औं वर्ष भइसक्यो राखेको त।
अहिले के भन्छ त उहाँहरू?
अहिले त अब छैन केही पनि, लापता।
मान्छे त मरेको छैन होला नि।
मान्छे मऱ्यो कि जिउँदैछ थाहा छैन। अब अफिस चाहिँ ताला बन्द गरेर राखेको छ, बोर्ड पनि झिकिसक्यो, साइन बोर्ड पनि झिकिसक्यो।
अब सरकारलाई के भन्नु?
अब हाम्रो पैसा सरकारले चाहिँ नि अब ट्याक्सीको रूपमा काटेर ल्याएको छ, पाउने ब्याजमा 5%। अब सरकारको जिम्मेदारी हुँदैन, सरकारले त आफ्नो ब्याङ्कबाट दिने त होइन नि, यिनीहरूबाट असुल गरेर दिलाउने हो। त्यति काम पनि गर्दैन सरकारले।
उनीहरूले जग्गा मिलानको नाममा पीडित बचतकर्ताहरूलाई गर्ने ठगी बन्द गर, सहकारी पीडित बचतकर्ताहरूलाई न्याय देऊ, ए सरकार कि त मारिदेऊ कि त खोला तारिदेऊ, सहकारी पीडित बचतकर्ता एक हौं लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। आर्थिक वर्ष 2082-83 मा गण्डकी प्रदेशका 11,232 किसानले 5 करोड 58 लाख रकम प्राप्त गरेका छन्। गण्डकी प्रदेशले उक्त रकम प्रोत्साहनका रूपमा प्रदान गरेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। मापदण्ड अनुसार छनौट भएका दुग्ध सहकारी मार्फत किसानलाई प्रोत्साहन सहयोग उपलब्ध गराउने गरिएको मन्त्रालयका वरिष्ठ पशु विकास अधिकृत डाक्टर शोभा शर्माले जानकारी दिए। उनले दैनिक 200 लिटर र वार्षिक 200 दुधको कारोबार गर्ने सहकारी संस्थाले प्रोत्साहन स्वरूपको रकम प्राप्त गर्न सक्ने मापदण्ड रहेको बताए। हरेक आर्थिक वर्षमा कम्तीमा 30 दिन सहकारीमा दुध बिक्री गर्ने किसानले प्रोत्साहन सहयोग प्राप्त गर्ने गरेका छन्। लोकसेवा आयोगको तयारीमा रहेका विद्यार्थीले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। तीन बुँदे माग राखेर उनीहरूले सोमबार विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। स्वतन्त्र संवैधानिक निकायले किन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने हो? लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा कार्यक्रम सञ्चालन गर, पहुँच भए स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए भर्ना छैन जाऊ, पदपूर्ति रोक्न पाइँदैन, लोकसेवाको अधिकार खोस्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्।
विशेष गरी किन आएको हो भन्दाखेरि चाहिँ हामी कुनै राजनीतिक दलबाट अथवा कुनै सङ्गठनबाट हामी आएको होइन। हामी चाहिँ विश्वस्त चाहिँ हामी विद्यार्थीहरू हौँ। विशेष गरी हामीले यो 2083 श्रावण 4 गते जुन मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकको जुन निर्णय आयो, त्यो निर्णयको बुँदा नम्बर 11मा हामीलाई चाहिँ चित्त दुखाइ बुँदा नम्बर 11मा छ लगायतका अन्य मागहरू पनि हाम्रा छन्। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोग आफैमा पनि एउटा संवैधानिक निकाय हो, ऊ एउटा स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो संवैधानिक निकाय हुँदै गर्दाखेरि चाहिँ त्यसमाथिको हस्तक्षेप भयो। हस्तक्षेप कसरी भयो भन्दा त्यो बैठकको निर्णयबाट भयो। त्यो निर्णयमा के भनेको छ, अब लोकसेवा खोल्नलाई चाहिँ त्यहाँनिर अब हामीले मन्त्री परिषद लोकसेवाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्नुपर्ने, त्यहाँबाट स्वीकृति लिनुपर्ने अनि विज्ञापन नगर्ने नगराउने भनेर निर्णय गरेको छ। त्यसमा।
मुख्य सचिवको अध्यक्षतामा 4 साउनमा बसेको सचिव स्तरीय बैठकले बुँदा नम्बर 11 खारेज गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। अमेरिकाले इरानमाथि हमला नगरिन्जेल इरानले पनि आफ्ना आक्रमण स्थगित गर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकारहरूले इरानमा निशाना लगाउने क्षेत्र सकिँदै गएको र अमेरिकी हतियारको भण्डारण पनि रित्तिने चिन्ता व्यक्त गरेपछि उनले इरानमाथिको बमबारी रोकेका छन्। यस्तोमा अमेरिकाले इरानमाथि हमला रोकिन्जेल इरानले पनि आक्रमण नगर्ने भनेर एक वरिष्ठ इरानी अधिकारीले समाचार संस्था रोइटर्सलाई बताएका छन्। इरानमाथि 13 रातसम्म लगातार तीव्र हवाई आक्रमण गरेपछि अमेरिकाले शुक्रबार ढिलो गरी उक्त अभियान स्थगित गरेको थियो। त्यसपछि शनिबार वा आइतबार दुवै दिन कुनै पनि अमेरिकी आक्रमण भएको छैन। प्रत्येक रात अमेरिकी आक्रमणपछि अमेरिकी सैन्य अखडा रहेका छिमेकी मुलुकहरूमा प्रहार गरिरहेको इरानले पनि 2 दिनदेखि आक्रमण रोकेको छ। इरानको नीति जस्तालाई त्यस्तै रहेको औल्याउँदै ती अधिकारीले भने, यदि आक्रमणहरू रोकिन्छन् भने इरानले पनि आफ्ना गतिविधिहरू स्थगित गर्नेछ। यो सन्देश अमेरिका कहाँ पुगिसकेको छ? संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत माइक वाल्टजले फक्स न्युज सन्डे र अन्य अमेरिकी मिडियालाई बताएअनुसार ट्रम्पले कूटनीतिको लागि थप समय दिन अमेरिकी आक्रमणहरू रोक्ने निर्णय गरेका हुन्। युद्धको मुख्य केन्द्रबिन्दु बनेको स्ट्रेट अफ हर्मुजमा जहाज आवत जावतमा इरानी धम्की रोक्ने उद्देश्यले पछिल्लो 2 हप्तामा गरिएका बमबारीले पूर्ण निर्धारित लक्ष्यहरू लगभग सकिसकेको अमेरिकी सैन्य जनरलहरूले पछिल्ला दिनमा बताएका छन्। पुनः ठूला सैन्य कारबाही सुरु गर्ने विकल्प कायमै छ, तर अमेरिकी सेना प्रमुख जनरल ड्यान केनले हतियारहरूको भण्डारणमा पर्ने नकारात्मक असरलाई ध्यानमा राख्दै यसले जोखिम निम्त्याउन सक्ने भन्दै ट्रम्पलाई सचेत गराएका छन्। त्यसैले ट्रम्पले पछिल्ला दिनमा इरानमाथिको आक्रमण रोकेका हुन्। र CABA Central Asian Volleyball Association पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। पाकिस्तानको इस्लामाबादमा सोमबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपाल पहिलो सेट 26-24, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-22 ले पराजित भयो। यससँगै नेपालले लिग चरणका सबै खेल गुमाएको छ। यसअघि नेपाल पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र काजिकिस्तानसँग पराजित भएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।